दर्शकबिन, आफ्नो घर परिवारलाई भन्दा पनि बढी माया गर्ने प्रेमीले नै आज त को होस्, मैले त तँलाई टाइम पासको लागि मात्र माया गरेको नाटक गरेको हुँ, त जस्ता केटी त मेरा 20-25 जना छन् भनेर यति बेला भूमिकालाई उनको प्रेमीले भनिसकेपछि यति बेला भूमिका भने निकै नै भावुक बनेकी छिन्। हो साथीहरू, आफूभन्दा पनि धेरै माया गर्ने आफ्नो प्रेमीले नै यस्तो खबर सुनाएपछि यति बेला भूमिका भने निकै नै भावुक बनेकी छिन् र उनलाई खाना खान पनि मन लागेको छैन। तर यता भुन्टीले भने आफ्नो नन्द बहिनी भूमिकाले किन खाना खानु भएन र यसरी किन रुँदै हुनुहुन्छ भनेर आफ्नो नन्द बहिनीलाई गएर सोद्धा भने भूमिकाले मेरो त्यो मैले धेरै माया गर्ने केटाले नै आज त को होस् र तेरो र मेरो सम्बन्ध अलग आजदेखि भनेर भनिदियो भनेर भूमिकाले आफ्नो भाउजूलाई नडराइकन भनेकी हुन्छिन्। र त्यसपछि भुन्टीले भने त्यो केटालाई फोन गरेर सम्झाउने भनेर सोच्छिन्। त्यसपछि भूमिकाको मोबाइलबाट फोन गर्न खोज्दा त्यो केटाले फोन उठाउँदैन र भुन्टीले भने त्यो केटालाई जसरी भए पनि सम्झाउनु पर्छ, यसरी अरूका छोराछोरीलाई रुवाउनु पाइँदैन भनेर भुन्टीले आफ्नो मोबाइलबाट त्यो केटालाई फोन लगाएर त्यो केटालाई निकै नै थर्काएकी हुन्छिन्। हो साथीहरू, भूमिकाले आफ्नो भाउजू भुन्टीलाई जे जस्तो व्यवहार गरे पनि यता भुन्टीले भने आफ्नो नन्द भूमिकालाई निकै नै माया गर्ने गर्छिन्। आफ्नो नन्द भूमिका किन खाना खानु भएन, किन कहाँ जानुभयो भन्दै भुन्टीले आफ्नो नन्द भूमिकाको धेरै ख्याल राख्ने गर्छिन्। र यति बेला पनि त्यो केटासँग भूमिकाको कुरा मिलाइदिएपछि यति बेला भूमिका भने आफ्नो भाउजू भुन्टीसँग निकै नै खुसी भएकी छिन्। हो साथीहरू, जे जस्तो भए पनि आफ्नै भाउजूले गर्दा आफ्नो प्रेमीलाई फेरि पाएपछि भूमिका भने यति बेला खुसी बनेकी छिन्। र उता त्यो प्रेमी भने त्यो भूमिकाको भाउजू त निकै नै कडा रहेछ, मैले अब यसलाई केही समय टाढा टाढा हुँदै जानुपर्छ र त्यो घरमा त म ज्वाइँ बन्न सकिँदैन यस्तो कडा भाउजू भनेर त्यो केटाले भूमिकासँग अब छिट्टै सम्बन्ध विच्छेद गर्ने अर्थात् ब्रेकअप गर्ने भनेर सोचिरहेको छ। हो साथीहरू, यस्तो झुटो माया प्रेम लाउने केटालाई तपाईहरूले के कस्तो भन्न चाहनुहुन्छ? र साथीहरू, भूमिकाको पनि विवाह हुनु पर्दछ र भूमिका र त्यो केटा मिलेर फेरि नयाँ जीवन जिउनु पर्दछ भन्ने जतिले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र साथसाथै आखिर यता भुन्टीले आफ्नो नन्द बहिनीलाई कस्तो व्यवहार गरेकी छिन् त? यदि पक्कै पनि भुन्टीले आफ्नो नन्द बहिनी भूमिकालाई राम्रो व्यवहार गरेकी छिन् भन्ने जस्तो लाग्छ भने एक लाइक गर्न भने अवश्य नभुल्नुहोला है त। हस्त साथीहरू, आजको लागि यति नै, भेटौला अर्को नयाँ भिडियोमा, त्यति बेलासम्मका लागि बिदा चाहन्छौँ। हस्त, धन्यवाद।